असार 10 गते बेलुका झम्के साँझ सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 मार्मिक छ्यादीका विद्यालय र कलेज पढ्दै गरेका 5 जना युवा गाउँमै छ्याङ, रक्सी र गाँजा सेवन गरेपछि नसामा लट्ठिएर नजिकै रहेको कोल गाउँकी 11 वर्षीय नाबालिकालाई बोलाउँदछन्। गाउँकै विद्यालयका कक्षा 7 मा अध्ययनरत नाबालिका आफ्नै ठुलो बाउको छोराले बोलाएकाले बाहिर गइन्। भोटेकोशी गाउँपालिका 5 मार्मिङका 21 वर्षीय निमा तेन्जिङ तामाङ, 22 वर्षीय वाङ निमा तामाङ, 32 वर्षीय न्यामग्याल शेर्पा, 20 वर्षीय दावा तामाङ र 23 वर्षीय लाक्पा पासाङ तामाङ मिलेर बालिकालाई घरबाट 400 मिटर पर मकैबारीमा लान्छन् र सामूहिक बलात्कार गर्छन्। बलात्कारको कुरा लुकाउन घाँटी थिचेर बालिकाको हत्या गर्दछन्। असार 11 गते बिहान 9:30 बजे प्रहरीलाई बालिकाको हत्याको खबर आउँछ। प्रहरी उपरीक्षक रामेश्वर कार्कीको कमान्डमा तालिम प्राप्त कुकुरसहित प्रहरी टोली तत्काल घटनास्थल पुग्दछन्। जिल्ला प्रहरी प्रमुख एसपी कार्की भन्दछन्, काठमाडौँबाट तालिम प्राप्त कुकुर लिएर गएकोले दोषी पक्राउ गर्न ठूलो मद्दत भयो। छ्यादी जङ्गलमा च्याउ टिप्न गएका मानिसले बालिकाको शव भिरको रुखमा अल्झिरहेको देखेपछि प्रहरीलाई सूचना दिएका थिए। नशामा लट्ठिएका 5 युवा मिलेर सामूहिक बलात्कार गरेपछि हत्या गरेर नाबालिकालाई घिसार्दै लगेर जङ्गलको भिरबाट लडाइएको प्रारम्भिक बयानको क्रममा खुलेको उनले जानकारी दिए। नशामा लट्ठिएका 5 जना युवा मिलेर सामूहिक बलात्कार गरेपछि हत्या गरेका नाबालिकालाई घिसार्दै जङ्गलमा लगेर भिरबाट लडाइएको प्रारम्भिक बयानको क्रममा खुलेको उनले बताए। बालिकालाई मकैबारीमै बलात्कारपछि हत्या गरेको अनुसन्धानबाट खुलेको छ। उनले थप भने, केही गरी घाइते मात्रै हुँदा सबैको पोल खुल्ने डरले घिसार्दै जङ्गलमा लगेर ढुङ्गाले थिचेर भिरबाट लडाएको बयानको क्रममा खुलेको छ। घटनास्थल पुगेको प्रहरी टोलीले सुरुमा शङ्का लागेको एक युवालाई पक्राउ गरेको थियो। ती युवकले घटनास्थल मकैबारी र भिर देखाएका थिए। घटनास्थल देखाएर फर्केपछि उनले प्रहरीलाई छक्क्याउन लुगा परिवर्तन गरेका थिए, तर तालिम प्राप्त कुकुरले तिनै युवकलाई पक्रेको थियो। त्यसपछि उनैले नै अन्य 4 जनालाई पनि सुराक दिएका थिए। पक्राउपछि 5 जनालाई जिल्ला प्रहरी कार्यालय चौतारामा ल्याइएको छ। मुलुकी अपराध संहिता 2074 को करडी र ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 7 दिनको म्याद थपेर दोषी उप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चौताराका सूचना अधिकारी डीएसपी माधव राज खरेलका अनुसार नाबालिकाको बुवा आमा दुवै वैदेशिक रोजगारीका लागि इराकमा रहेका छन्। उनी दिदीको घरमा बसेर पढ्दै थिइन्।